साथीहरू, यो चाहिँ मेरो गाउँ सिपाली रोसी गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गतमा पर्छ। यो हाम्रो गाउँ चाहिँ सिपाली भन्छन्। उता पारी देख्ने छाप, यता चाहिँ पौडा, अनि तल यो घाटे खोला, अनि यता चाहिँ नावल, यता माथि देख्ने डाँडा चाहिँ सुँगुरे डाँडा, यो हाम्रो सिपाली है। अनि त्यहाँदेखि पारी देख्ने गाउँ छ, यता कोर्थुङ्गा अनि कुप्रे पाखा भन्छन्। अब चाहिँ म यो सिपालीदेखि सालमे जाँदैछु। सालमे चाहिँ हाम्रो यो महाभारत गाउँपालिका 4 नम्बर वडामा पर्दछन्। अनि विशेष गरी म चाहिँ अब हाम्रो डाँडापारी क्षेत्रको महाभारत गाउँपालिका अहिले चाहिँ पहिला पहिला चाहिँ बेसरी दुर्गम क्षेत्र, डाँडापारीकै दुर्गम क्षेत्र भनिन्थ्यो। अहिले चाहिँ अब लगभग धेरै नै सेवा सुविधा उपलब्ध भइसकेको छ। अब मोटर बाटो पुगिसक्यो, बिजुली पनि लगभग धेरै ठाउँमा पुगिसकेको छ। अनि मेन चाहिने त मोटर बाटो र बिजुली हो, अनि अरू सेवाहरू त भइसकेको छ। अनि अर्को विशेष एकदम कुराहरू के छ भने जुन जिल्ला कार्यालयमा हुनुपर्ने बनाउनु पर्ने नागरिकताहरूदेखि लिएर मालपोत कार्यालयको चाहिँ सबै कामहरू महाभारत गाउँपालिकामै हुनेछ। एकदम यो चाहिँ धेरै नै राम्रो पक्षको कुरा हो। अनि त्यसैले म पनि यसपालि पालिकासम्म जाने काम भएको हुनाले पालिकासम्मैको जाने यात्रा छु। अनि ठाउँ ठाउँको बिचबिचको पनि म भिडियोहरू तपाईँहरूमाझ राख्ने छु। ल सो वाह, जङ्गल साला जङ्गल चाहिँ एकदम गजब भयो। शीतल पनि चल्ने, हावा पनि चल्ने, सिलिली। Wow, beautiful place, thank you. के गरेको नानीहरूले? खाने हो अनि खेलाएर त्यसलाई बोलाएको छ, त्यसलाई मिन्तिला ला लगाउनु तिला हा चजाला त्यसलाई मिन्तिला त्यो आँखाला त्यसलाई मिन्तिला त्यो चला अल्छी लाग्यो तर यहाँ छिमाले टिपेर आँखालाई त्यहाँदेखि आलेमा यार ड्राइभर हो नि। ए यहाँलाई छाम्दियौँ अब चान्जाम सनक यहाँ त गच्चा रहेछ, भारी त टन्नै रहेछ नि।
यो यो दिन बाबा
हो, हामी 11 बजे।
कान्छी कान्छी
कन्जसी कन्जसी ब्रसिन छे तोकाजिन
हजुर।
ल यसलाई
यो घेदोर छे। यो चाहिँ के भने भ्याना भन्छन्, योलाई के भ्याना भन्छन् नेपालीमा चाहिँ खाजो
हजुर। खस्रो।
तामाङबाट भेनै भन्नु।
हामी त खस्रो भन्छौँ।
तामाङले चाहिँ भ्याना भनेपछि नेपालीले त महा भन्नु पऱ्यो नि त होइन।
हजुर त्यस्तो छ है तपाईँ पनि
म नि यस्तो भयो हजुर।
अब तपाईँ पनि
यहाँ
अब हिँड्दैन हजुर म
दुःख सुखको जिन्दगी अब घरमै बिताउनु भइहाल्छ है।
दुःख सुख चौतारी भन्ने यही हो।
अब यसो
हजुर,
एउटा छोरा एउटा छोरी भयो, दायाँ बायाँ नहिँड्नु सम्झ।
हजुर। अब हिँड्दैन हजुर म त।
म नि अब बुढो भयो, अब पनि घरतिर मजाले।
अब म पनि घरतिर हजुर।
अब छोराछोरी हुर्केपछि एकचोटि विदेश पठाउनुपर्छ, सलक्क लगाएर
त्यही हो, पढ्दैछन्
छोरी तिमी कहाँ पढ्छ?
त्यही त
हिमालयमा हो?
हिमालयमा।
कतिमा
लामो डोलमा चिन्छ? लामो डोलमा
र सालमेको
मेरो छोरी सालमेको चिनेन, बुढाखानी लाउने लामो डोलमा निस्क्यो, यसपालि निस्क्यो
चिन्दैन होला सबै कहाँ।
ए।
नौको हो। ल सम्झी गयो ल।
कक्षा 9 ल सो शान्ति लाग्मा ल।
जानु
नमस्ते हजुर, अहिले चाहिँ हामी यो महाभारत लेकमा चाहिँ सिस्नो टिपिरहेको छु। अनि हाम्रो यहाँ एकजना भाउजू र दाजु हुनुहुन्छ, सिस्नो टिप्दैछ। अनि यो सिस्नो चाहिँ किन टिप्नु भयो तपाईँहरूले?
यो चाहिँ एकदम चाहिँ नि अलुवा सिस्नो भनिन्छ यसलाई चाहिँ।
अलुवा?
अरू सिस्नो भन्दा यसमा चाहिँ विशेष प्रकारको चाहिँ नि दबाई भनौँ न, विशेष प्रकारको चाहिँ नि काम गर्ने खालको चाहिँ दबाई हुन्छ।
अलुवा होइन अल्ला
यो अर्ग्यानिक, धेरै अर्ग्यानिक हो।
हजुर।
यसले चाहिँ जति पनि मान्छेले जति तापक्रम बढिरहने, गर्मी हुने, उकुस मुकुस हुनेको लागि यसले शीतल बनाउँछ। यो अल्लो भनिन्छ यसलाई,
अनि यो सिस्नो तामाङ भाषामा के पाजेर भन्छ होइन?
पाचेर पोलो भन्छ,
पाजेर पोलो, घ्राङ पोलो अनि सुन पोलो, अनि कति तिन किसिमको भन्छ, कति किसिमको हो?
सुन पोलो भन्छ।
तिन किसिमको हो।
अनि त्यो घ्राङ पोलोले चाहिँ के भन्छ नेपालीमा?
ख्राङ पोलोले चाहिँ तापक्रम बढाउँछ, यसले चाहिँ तापक्रम घटाउँछ। अनि सुन पोलो भनेको चाहिँ सदाबहार, त्यो बर्खामा पनि मिठो हुन्छ, हिउँदोमा पनि मिठो हुन्छ। यो चाहिँ फेरि आजभोलि एकदमै मिठो हुने यो
भनेपछि यो चाहिँ प्रेसर हाई हुनेले खानु एकदम राम्रो हुन्छ, सुगरलाई पनि हुन्छ, सुगर प्रेसर।
एकदम राम्रो। लगायत धेरै थरीको चाहिँ रोग निवारण गर्ने खालको यो नेपालको एकदम।
नेपाल चाहिँ एकदम अर्ग्यानिक बनाउने हो, यसमा कुनै पनि विषादी पदार्थ हुँदैनन्
जाडो महिनामा चाहिँ नि यसले तापक्रम बढाउने, गर्मी महिनामा चाहिँ यसले शीतल गराउने खालको सिस्नो चाहिँ यही हो।
यो।
न यो हामीले समय अनुसारको चिज खाइरहनु भने हाम्रो स्वास्थ्यलाई पनि अझ धेरै मजबुत हुन्छ,
भनेपछि हामीले त बेला बेलामा यस्तो यो एकदम रोगसँग लड्ने क्षमता बढ्ने, रोगबाट पनि बच्ने, अलिकति भिटामिन पनि हुन्छ।
रोगसँग लड्ने क्षमता हुन्छ।
क्या क्या ठुल पुरा उठ्यो
यहाँ त टन्नै रहेछ त सिस्नो त, वाह टन्नै रहेछ नि सबै।
त्यो पोगली खतरा हुन्छन्। ए छोरा
टिप्दा एक डोको दुई तिन डोका नै हुन्छ होला सबै माथिसम्म रहेछ,
एक डोको नै हुन्छ होला लगभग।
तमासी फुजी है
टन्नै रहेछ त।
किन
सिस्नो चाहिँ एकदमै राम्रो पाउनु रहेछ।
कान जहाँ ल।
यो हाम्रो कुन कुन वन भन्छ यसलाई? चमेरो होइन? यो चाहिँ हाम्रो मामा साजी मामाको घर हो। अहिले चाहिँ अब यहाँ अब हाम्रो आइस्याङ आङी अथवा सासु ससुरा भनौँ उहाँहरू हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँहरू हुनुहुन्न, अहिले घर जम्मै सुनसान भएको छ, गोरुहरू पनि शून्य भएको छ, बारी पनि पुरै अब लगभग बाजु नै भएको अवस्था, सबैको चाहिँ मकैहरू छरेर झलमल भयो। यता चाहिँ अब यसपालि चाहिँ उहाँहरू खै किन हो, यता मकै छर्नु रोप्नु पनि आउनु भएको रहन्छ। त्यस्तै होला परिस्थिति, अब खै नराम्रो हो कि के हो, त्यस्तै छ। अब के गर्ने, गाउँघरको विडम्बना सबैको अब धेरैको त्यस्तै छन्। अब के गर्ने, आफ्नो देशमा गाउँघरमा रोजगार छैन अलि भने जस्तो अलि नभएको कारणले प्रायः सबै पलायन भएकै कारणले होला। अनि त्यस्तै छन् गाउँको स्थिति। अब छोराछोरी कोही पनि हुनुहुन्नन्, कोही विदेश छन्, कोही सहरतिर लागेको छन् भने अब बुढाबुढी मात्रै हुनुहुन्थ्यो। उहाँहरू पनि लगभग कति दिन बसौँ, धेरै नै अब जति सङ्घर्ष गर्नु जति दुःख गरे पनि अब खाना लाउनु पनि अब अलि धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति भएको कारणले होला। अब छोराहरू सहरमा घर बनाएर बस्नुभएको छ, छोराहरू घरतिरै गएको छ। छोराहरू अब गाउँमा आएर यसरी खेतीपाती बालीनाली गर्न सक्दैनन्, आमा बाउले मात्रै गर्ने गर्नु, अनि त्यही भएर नि आमा बाउले पनि उतै लागेर चाहिँ बस्नु भएको हुनाले अहिले घर चाहिँ सुनसानै छ। हेर्नुहोस् यहाँ कति राम्रो कफी बोट छ, कति राम्रो अर्ग्यानिक सिस्नोहरू छन्। यी सिस्नोहरूले घरको मालिकहरू कुरिरहेछन्। कहिले चाहिँ हामी यहाँ इस्कुसको बोटहरू छन्, कति राम्रो राम्रो घाँसहरू छन्। यो घाँसहरूले पनि अब पहिला पहिला त अब घाँसहरू काटेर यो गाई भैँसी बाख्रालाई घाँस एकदम राम्रो हुन्थ्यो। अब घाँस काट्ने मान्छे पनि छैन, खानेको लागि पशुहरू पनि त्यति छैनन्, प्रायः सबै बेचिसक्यो होला उहाँहरूले। अनि यहाँतिर यो अमृतसरको बोटहरू काटेर पनि अब नयाँ टुसुवाहरू उम्रिँदैछन्। यस्तै छन् गाउँघरमा। ल हेर्नुहोस्, अब यो बारी पहिला पहिला यहाँ कति राम्रो, आहा एकदम फावर बारी, फावरको फुलहरू कति राम्रो देख्न पाइन्थ्यो, तोरीको फुलहरू। अहिलेको समय हो भने मकै रोप्ने समय हो, सबैको बारीमा मकै रोपिसकेका छन्। तर यहाँ रोप्ने मान्छे नहुँदा लगभग बाँझो नै बस्ने स्थिति छ। अब के गर्छ उहाँहरूले, अब अझै पनि समय त छ, केही समय पछि आएर अब मकै रोप्यो भने अझै पनि अब केही समय त छ। यस यो वैशाख महिनाभरिमा रोपे तापनि असोज कतिसम्म त पाक्ने सम्भावना छन्। अनि अहिले चाहिँ अब लगभग बाँझो नै छ, बाँझो नै भन्दा नि अब यहाँ अलिअलि आलुहरू चाहिँ रहेछ, आलु रोपेको छ यहाँ अरे। अब खोइ मकै चाहिँ रोप्ने कि नरोप्ने के थाहा छैन। आलुहरू चाहिँ रहेछ, आलु रोपे पनि हो, तरकारीहरू खनेर अब साह्रो लागेर खानु चाहिँ हुन्छ होला सायद, त्यस्तै होला। उहाँहरूको के प्लान छ त्यो चाहिँ मलाई थाहा भएन। जे जस्तो प्लान भए पनि अब बारी चाहिँ यसरी एकैचोटि अचानक बाँझो रहनु चाहिँ अलिक नहुने हो भन्न चाहन्छु म, किनकि अलिक बाँझो भइसकेपछि अब पछि अलिक गाह्रो हुन्छ। बरु कसैलाई आदिया सदिया अथवा कुनैलाई केही अब जलाइदिएर हुन्छ कि खेतालो लगाएर हुन्छ कि अलिकति खेती चाहिँ गरेको भए राम्रो हुन्थ्यो भन्ने मेरो धारणा हो। हुन त म आफैले पनि गर्न सक्ने कुरो त होइन, मेरो आफ्नो घर पनि त्यस्तै छन्। गाउँघरको परिस्थिति हेर्दाखेरि चाहिँ म यस्तै नै हो कि भन्ने जस्तो लागिरहेको यो मेरो व्यक्तिगत विचार हो, तर यसमा अन्यथा नलिनु होला, पछि उहाँहरूले के गर्छ होला नि भन्छ है। यस्तै छ। लसो लसो ल ल घोडेखाङ सालमे महाभारत गाउँपालिका 4 नम्बर वडाको घोडेखाङ भन्छन्। यो चाहिँ हाम्रो आस्याङ आङी अथवा मेरो सासु ससुराल घर बनाउन ससुराली घर। लसो बहादुर वाइपा अथवा यहाँको स्थानीयहरू चाहिँ अब उहाँलाई सार्की पनि भन्छन्। अनि त अब नाम त सार्की हो कि होइन त्यो चाहिँ थाहा भएन। अनि उसले आफैले भन्थ्यो कि मेरो नाम चाहिँ धनबहादुर वाइप हो भन्थ्यो। अनि अब उहाँको छोराको नाम चाहिँ अशोक, छोरीको नाम चाहिँ अञ्जली हो भन्थ्यो। अब छोरा छोरीको पनि बिहे भयो कि भएन, त्यो छोरीको चाहिँ थिएन बिहे भयो कि भन्ने सुनेको थियो। छोरा चाहिँ के गर्छ मलाई थाहा भएन। त्यही पनि हाम्रो गाउँले हो, गाउँले दाजुभाइ। अनि उहाँलाई चाहिँ मैले दाजु पनि पर्छ। उहाँको श्रीमती चाहिँ अब अथवा सही नै लाग्नु साली पर्ने रहेछ। सो त्यो त्यो ngedor छेन्छु ngedor त होइन मलाई ए हिँड्नु भने बाचा
सुकैमा
ngedor त्यो कोही सिँगरा सँग है कतै हुनु कतै न ती लेखा बा
तिनी थाहा
न त्यहाँ पालेको भन्ने ल भाइ
दायाँ
खै गए खारि क्या खर्किन अरे ननाम तजन मुला वार्ड कार्यालयमा झगडा गेम भयो, वार्ड गेम पालिका भन्छ त बा
किन नै होला फोटो खिचाउँदै फेरि
फोटो खिलेर बा रालो फोटो खिला बा
फेरि
ए कतै हुनु कतै
अरे भोलि
निसम तै त नानाले हालिदिन छेता हम। यो महाभारत गाउँपालिका 4 नम्बर वडाको कार्यालय बारबिसे। ल यो चाहिँ तल ध्यान चाहिँ यो महादेव टार हो हजुर। यो सिमल टार, महादेव टार, उता रागी भन्ज्याङ, आगटार, भङटार सबै यता हो महाभारत गाउँपालिकाको डाँडबारी क्षेत्र अन्तर्गतमा पर्दछ। लसो ल हजुर, सर्दुङमा उकालो लागेको, मान्छे हिँड्ने बाटो त अहिले पुरै यस्तै घाँस घारी भएछ, धेरै भयो मान्छे नहिँडेको, सधैँ गाडी मोटर गाडी हिँड्ने बानीले। अनि यसपालि अब पैदल हिँड्ने जमर्को गरेको, बाटो त पुरै नै घाँस उम्रेर भएछ। के गर्ने, रोडे रोडीमा ढिलो हुन्छ, यसो सर्टकट हिँड्नु कि भनेको बाटो चाहिँ पुरै अलिकति घाँस उम्रेछ। यो चाहिँ फोप्सिङटार गाउँ, फोप्सिङटार भन्दो रहेछ महाभारत गाउँपालिकाको। अहिले चाहिँ म सर्दुङको ओह्रालोबाट छ। सर्दुङको ओह्रालो चाहिँ अब माथि माथि चाहिँ ढलान रहेछ, यहाँ तलतिर अलिक बाँकी रहेछ। अझै पनि लगभग 100मा 80% चाहिँ भइसकेको छ, 20-25% बाँकी रहेछ। आगामी दसैँसम्म चाहिँ अब यो बाटोमा मोटर गुड्छ कि भन्ने आश छ। अझै काम चाहिँ अब के भएर स्थगितै छ, अब बन्दै होला ठाउँ ठाउँमा। अनि अहिले चाहिँ म हिँडेर आएको छु माथि। हिजो सिपालीदेखि साल्मीसम्म हिँडेर आयो, अनि अझै साल्मीदेखि बाह्रबिसीबाट गाडीलाई हुँदै अब तल हिँड्दैछु। तल गाउँपालिकासम्म पुग्छु होला सायद, गाउँपालिकासम्म हिँडेर जानुपर्ने हो कि अथवा उतातिर मोटर भेटिन्छ त्यो चाहिँ थाहा भएन। उता महादेव टार तिन खोटीदेखि चाहिँ अब मोटरहरू भेट्ने सम्भावना छ। उता 4 किलोबाट आउने बसहरू केही भेट्यो भने चाहिँ मोटर चढ्नु पायो, नभए पालिकासम्म चाहिँ हिँड्नै पर्ने अवस्था छ। ल सो आगिटार आइपुग्यो, आगिटार फोप्सिङ टार खोला, महादेव टार खोला, उता महादेव टार, यता चाहिँ आगिटार, यो पनि आगिटार नै भन्छन्। अहिले चाहिँ हामी गाउँपालिका जाने बाटो लगभग यो तिन खुट्टे आइपुग्नु लागेको छु। मकैहरू त गजब फलेछ हौ, मकै फलेछ। माथि देख्ने गाउँ चाहिँ रागे भन्ज्याङ, उता देख्ने गाउँ चाहिँ चौटीखो, अनि यो घर चाहिँ पोहोर घटना भएको घर हो। त्यसको बारेमा त्यति केही नभनौँ, सबैलाई थाहा छ। केरा फलेछ। वनको चौर महाभारत गाउँपालिकाको कार्यालय भवन यता छ है। सबै गाउँपालिका यहीँ हो, महाभारत गाउँपालिका। यतातिर त मकै पनि उम्रेको रहेछ, कोही ठाउँमा मकै पाक्नु लागेको छ। यता चाहिँ भर्खर भर्खर उम्रेको, लगभग गोडिसक्यो जस्तो छ। लसो लसो हजुर नमस्कार। बन्खु काभ्रे जिल्लाको महाभारत गाउँपालिकाको कार्यालय भएको ठाउँ बन्खु चौर। महाभारत गाउँपालिकाको कार्यपालिका भवन, कार्यपालिका भवनहरू अब यहाँ चाहिँ नागरिकताहरू बनाउनेदेखि लिएर अब पालिकामा हुने काम चाहिँ सम्पूर्ण हुन्छ। अनि अरू ठाउँ चाहिँ गाउँपालिकाको काम मात्रै हुन्छ भने यहाँ चाहिँ विशेष गरी नागरिकता पनि बनाइन्छन्, इलाका कार्यालय भनेर है। त्यो चाहिँ एकदम राम्रो पक्ष हो। फेरि अरू गाउँपालिकामा चाहिँ त्यस्तो नागरिक चाहिँ बन्दैन, अरू काम चाहिँ सबै हुन्छन्। अब चाहिँ म पालिकाबाट माथि फर्किने क्रममा छु, हेर्दै जाउँ आज कहाँ पुग्छ। अब मोटर आयो भने मोटर बस केही आयो भने चढेर जान्छु, नभए एकछिन हिँड्दै जाउँ, अलि एक्सर्साइज पनि हुन्छ, यसो अलिकति बाटो पनि कटाउँछ, बाटो पनि काट्ने, एक्सर्साइज पनि हुने, यसो यहाँको वातावरणसँग यसो घुलमिल गर्दै अघि बढ्नेछु। लासो बन्खु बन्खु कति राम्रो बन्खु, हाम्रो बन्खु भन्छ नि, त्यस्तै हो, राम्रै छ, शीतल छ। कलवान नम्सा महाभारत गाउँपालिकाको कलवान गाउँ हो। पहिला मेरो पुरानो जन्मस्थल गाउँ हो, अहिले चाहिँ एकदमै रमाइलो भएछ। कलवान मजुवा, यता साल्मे कलवानमा पनि कत्रो ठुलो प्याज फल्छ। वाह, कलवान नाम्सा, नाम्सा, हिमालय नाम्सा। हो माने ऊ माथि चाहिँ भुम्बाखाङ भुम्बुजुरी डाँडा, कुकुर टुकुर। यसो हेरौँ कहाँ कसो घर हो, कहाँ हो कलवान गाउँ। तिला सेको याको
जो
माया सुल्पा। ए खालाल बोल म्याल दिम जान
मुला मन्दा।
अरू नि मुला हालन मदै ताते उइमाल दिममा याने अरे आपरे मन्दिर दिम थे बोजिमै
अरे थे बोजी
ओइ माला धिमी उदि क्यो पाराङ्गिल मुला पुरान धिम।
गरम मेला बोजिम बुझु ए तोङला गन्ते कति बेल दिम मुयार ते गन्ते कति बेल दिम थे
उदि तोङला पुरान धिम या हाला काथबिल धिम ग्यो मुबा
मुला सुवाले सगार लगी
मुला ए तोङ त सोना मेल दिम।
मुबा उइमा मुक्तना दिम हैन उनी फेरि दिबा
यहाँ पिकिन आउट मुयारम ngam tor उजु कति फेरिको
हालाङ सिउबम ओइमा
क्योदे क्योदे पराङला उति मै जन्म गरेको मैले सन्तारी
हाबमा यस्तो चारी ए क्यो पाराङ ग्यो ग्यो छे बाबा हिँड्न
त्यहाँदेखि पराङ ए अब जाम त्यो मुला त अब चाहिँ वाल दिम कि अब
आब्जा मुला मुला इसो वाल दिनु मुला इसो वाल दिनु
ए तेरो रिबा
ग्यो पाराङ चोबर चाहिँ आडी ग्यो अक्तम ग्यो।
ए ओ पराङ
ओ फोटो दिएছি पाराङ याला ऊ
अन्न मसाले दोष मैले
हा
हाई गान्जी विषय आसे बा ग्यो याला फोटो दिएছি छे बुइ बाल ग्यो छ्याङ्गन ग्यो
ज्यामे ज्यामे
ओ है टन दोकाजी
टोन्नु त गजरो है पाराङ
ए सोना मेला दिम नि त यो पुरानो दिम दिम सोम दिम सोना मेला पान मेला दिम हि मिचे मेला दिम हि
तोरबर चाहिँ लरो
ल होला ए दोकाल दिम रे खाल मलाई तुर्सेटा के जाइन लथान्टा चौधरा त चौधरा मुल्या धेरै
तुरे तुरे तुरे
चाउदार अरे लासी ग्यो स्कुल सोबा
बोजी ए उयो मान्छे चौधरामा के चेक त्यो दारा मुल्या त यहाँ दारा
मुला दारा क्यार बसाम दारा मुला क्यार
दारा जा
मुला मुला ओइ माल दारा मुला
आले मुला अब
क्याम चाहिँ अब नि
आफोर चाहिँ हो खालमुनि
लाबु क्यार लाबु मुला
ए तार जा मोडु उयोमा यहाँ करै कि तार थियो नि काक्रो त यो सिन
मुला जाते मुला माल सिमान्डिल सोबार मुमाल जाते
उन 4 बजे माम्नी करै कि हो धेरै त त्यहाँ यो दिन दिन पाइ भाडुङ्गा पर्नु आतो नि
अ दाते खराङा खराङामा रे हो इमाला
चु दिदा कता दङ चु कता दङ होइन ए कता दङ उयोमा यो गान्त त्यो कता फी भन् त्यो कता फी कता बेला जाबी हुन खाले दादा
कातो दो दाते अब हाल होला
अब तरुण होला
हैन ओया निमाम रुबे आदानी हो ngani
पयाम त्यो जाम के पालाङ तराई मर्से मु बा
ए ते उतरी सिङमुन सिङमुन आयर गनी बाउदै
आदो
ए
त मान्छे कतै पर्दा चाहिँ
है 80 थुर्छ
ए आसी तुरिस निम यहाँ मसाल निम अरे मसाल नि मसाले
ह इराहे मसाल में तुमान
ए त्यहाँनिर पालाङ त तोङ हिँड्न तोङ बा छे पर्दैन यो
ए नि त मुमा ए झाउरा ए देख्थे भन मुला तुयुमा मरङ है
त्योमा खाउँदैन हो त्यो चमिले मसालमा के 14 के राख्ने
मुबे ना
मुबे मसाल चाहिँ राख्ने हो थियार थिए रसा सुनु मप्पा ग्लास क्रेसर के खल्लप्पा त्यसले लिने हो जा त लासो त्यसलाई त्यसले मलाई हल्का यहाँ नाम चलाई
लसु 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 ज्याबान मलाई के सरङ मन माले
ढोके सोका तसलाई सिवर मलाई लासो काम राम्रो पर्छ त बा सो खबा ल तिरा थियो त जी मिचा हेजर
सुगा ल लाग्यो।
सो कर्के छ तिनी चाहिँ गाउँहरूले चाहिँ एकदमै अहिले धेरै नै परिवर्तन भइसकेको रहेछ। धेरै वर्षपछि आउँदाखेरि आफ्नै गाउँ बिरानो जस्तो भएको छ। तर यहाँ सिरुवानबाट दौडे सिरुवान छ यो यहाँ मार्सीबाट हेर्ने त्यो चाहिँ मन्जुबाट हेब
चल्दा चल्दा त होदरी होदरी ठिक्क लानु
अझै बाँसमा तोर्से हेब मार्से हेब।
खाइ बिहा क्या हुन्थ्यो दादा।
कलो नम्सा राङ्केपा युल्सा बेना नादै कोरबारी रहरखम राङ्केपा राङला युल्सारी किन
पालिका त्यो नारी छ
अब पहिला पुरानो जग्गा त म पुरानो त बिहिन ते सार सोबा कति पोल गर्दै पोल गर्दै छ्यामा त रङमा ए छ्याबर निबर बुन त त्यम कल लङ्गेम गाड के गुडुम डुम बस करते चाय बा टिट बगर चाय है
फेरि मै
कादोङ चु कादोङ भइहाल्छ कादो भइ
चु वारा अनि चु वारा चु त ठिक्क चु त थे पिजा धौ रोइ ओ जखर चाल्न चु बढी वारा नामा
तोरपट्टि चु ए कति रहनु भयो मुगान चल्दैन म कनि 8-9 वर्ष मात्रै टिपीले
पिजा माइबे सेलो मुन्जी
चाम कुरेन जाब
भेन्दा जता चाहिँ हेर्नु
चाम कति मलाई चाम तिलमा काक्रमा बा
हामी याखरी जाङी
सेलुम।
सेलुम मलाई कति बेला तिम सोनम मे ने
बाल्छु मै सोना मे दिम थे
थेन्ना दिम सोम दाइन तम जो सा जैन
जो सा दिम
काजी अब रे काजी
काजी उइमन सिजी म
हेन उइमा गनी जामा म मजुरी जा म ओ जो काजी चाडा पकाओ हुमा हाय कानी जा
मुबा चारा चुदोर चु त जाकर धौ चल्न चुदोर ओसो जति चुबाट जा एन चुबाट यहाँ मुलवारा अनि चु लिच्छ थे जो त थे अम चु याङदा वान हेपर जमाङ
ए
माङला भए पा दा दिम सो पादमी
त जो राजुनमा
चु मुई
मुई अब चाङ हेन ए मुई त छेतुपा कति मुई यहाँलाई धुन हैन
कोर्मी थानगोल नाङ्गार पुइ
ठिक सेलुम
चु थे बिरामी राई गुइबा त याङ स्याङ राई गुइब्रो यार रोज कोटी गारी सुइको बिदासी अनि अर्जुन मन नाङ्गार खेल्न नेप्द निरासी भस्याउरु बिदासी पाउँ
हाल्दा ए बामाल दिमी मन खाँदा हुँदा हालार छैन
अन्त हुन्द अल्ला यार
हाला न कोलकाता
याम्बुर धो
जम्मन दिम दिम बोजिम नाम त कालो लाम पुरान लाम गयो जम्मारे पुरान जंगल गयो जम्मन डिलेट
एला भएर त रे जग्गा लाने मलाई
जंगल गयो पुरान जम्मन डिलेट त
1300 1300 3 रो ढुसा कोटा में 7 इदेन 8 खाइ बम्बु दले बोर्न बिरान थिए मलाई हात जोड्न मलाई
कलो नम्सा लासु हुइ यहाँ कलो नम्सा यहाँ ल जन्म छलो छाकटा सिरुवान त बाह्र काम दाइ मोडे कुयो चोर भएन त्यहाँ चलाइ थियो त के चोर त मलाई अनि चोर के त बेला बेला खेल खेल यसो गरिदिला।
बोलेन राई म सका
महाभारत गाउँपालिका कार्यपालिकाको कार्यालय देवीटार काभ्रेपलाञ्चोक बागमती प्रदेश नेपाल। आयोजना सूची पार्टी आयोजनाको नाम छोइगाल देछेन गुम्बा कलवान आयोजना सञ्चालन गर्ने कार्यालयका नामको नाम छोइगाल देसेन गुम्बा कलवान निर्माण उपभोक्ता समिति, समितिको अध्यक्षको नाम र सम्पर्क टेकबहादुर लामा। टेकबहादुर लामा हालौँ। आयोजना कुल लागत रकम रु 51 दशन 100 हजार 10 लाख 10 लाख 10,76,577 22 पैसा। आयोजना नाम कार्यालयबाट बेहोर्ने लागत रकम रु 9,60,000।
पालिकाबाट।
ए, ओदे हाजिन्जी? जनसहभागिताबाट बेहोर्ने लागत रकम 1,16,557 77। आयोजनामा लगानी गर्ने अन्य निकायको नाम र बेहोर्ने लागत। जम्मान साब्रा लुजिम। मजुवा डाँडा। कलवानदेखि मजुवा जाने बाटो अहिले त मजाले ढलान पिच जस्तै भएछ। ल हेर्नुहोस्। है? होइन अब कलवान। ए, थे चुवारी हाल्दा हिँड्नु। सिरो हान्दै डेन्जर हुने रहेन। त्यहाँबाट आएछ चुवारी नि त। खसो गर्दै लु, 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 हाउरे।
चुवारीले बसाएको फास्ट।
ए, सँगै नै त्यो चुरी गर्ने 5 मिनट सँग आएको, चौधार?
ए, एकैछिन त हुन्छ।
हाजी, कुत्ता। क्याम ज्यामलो, लो कुदाउने।
चुरी रजा दोबारी एकैछिन खाएन, है।
सबैको रक्षा गरून्। भूमिचुली जाने बाटो यता, अनि यताबाट आउने बाटो चाहिँ मजुवा कलवान किल्लाबाट डाँडोपारी क्षेत्रबाट आउने बाटो। यहाँसम्म चाहिँ महाभारत गाउँपालिका, यहाँदेखि उतादेखि चाहिँ अब हाम्रो रोसी गाउँपालिका सुरु हुन्छ है त। लासो।